Welcome to our channel Mr. and Mrs. Gurung. आज चाहिँ यतापट्टि चाहिँ आलु उसिन्दैछु, यता चाहिँ अर्ग्यानिक ब्ल्याक टी हामी दुईजनालाई बनाउँदैछु। अब ब्ल्याक टी पिएर चाहिँ बाहिर एकछिन बरन्डामा बस्ने या चाहिँ। अन्त आज चाहिँ म लन्चमा आलु र पुरी लान्छु। बिहान चाहिँ ब्रेकफास्टमा चाहिँ अब भातै हो, आज त ड्युटी हो, मिस्टर चाहिँ आज जानुहुँदैन होला। आजको बाहिरको वेदर भन्नुपर्दाखेरि चाहिँ कस्तो मजाको भइराखेको छ हो। त्यस्तो घाम पनि होइन, त्यस्तो ढुस्स पनि होइन हो। कस्तो मजाको भइराखेको छ है। मेन्जु, मेन्जु, के भएको हो? यस्तो भइराखेको छ हो आजको वेदर भन्नुपर्दा चाहिँ। अब चाहिँ मेरो टी पनि पाक्छ अनि बाहिर यहीँ बरन्डामा बसेर पिउने। मेरो चिया पनि रेडी भयो। अब चाहिँ लगाउँछु। आलु पनि पाक्यो। मिस्टरलाई चाहिँ अलिकति नुन लगाइदिन्छु, अलिकति प्लेन पिउँछु। यो चाहिँ हाम्रो अर्ग्यानिक भन्दा पनि अर्ग्यानिक है, तपाईँहरूलाई मैले सधैँ भनिबस्छु हो, एकदमै अर्ग्यानिक हो। लेमन टी जस्तै भएछ। म आँटा पनि लिएर आउँछु ल। म चाहिँ आलुदम बनाउने, त्यो भएर चाहिँ म चाहिँ आलुदम, आलु छोलाउँदैछु। चामल पनि यता भिजाइरहेको छु। हाम्रो सानो बडी सबसे क्युट डेक्चीमा हो। यस्तो छ कुरा चाहिँ। अब चाहिँ म नि, यतापट्टि चाहिँ मेरो खाना पाक्दैछ हो, सानो डेक्चीमा। अन्त अब चाहिँ यतापट्टि चाहिँ म आलुदम बनाउँछु। आलुदम, कालो जिरा चाहिँ अब यसको मेन उयो हो नि त, मसला मेन चाहिँ अब। अन्त यस्तो गर्छु हो। अन्त चाहिँ यसमा चाहिँ मसलाहरू लाउँछु। यस्तो गरेर गर्छु हो। यसरी बनाउँछु मजाले मसलाहरू पकाएर। यो फुड कलरहरू मजाले उयो गर्नुपर्छ नि त, नभए चाहिँ हुँदैन। अनि यहाँ चाहिँ सलादको लागि काँक्रा काट्दैछु, माइजूले ल्याइदिनु भएको अस्ति बस्तीबाट हो, मेरो पनि फल्दैछ। अन्त यता चाहिँ मैले आँटा मुसेर पनि रेडी बनाइराखेको छु हो। यो चाहिँ प्लेन पराठा बनाउँछु, प्लेन रोटी टाइपको।
अब चाहिँ म नि यतापट्टि चाहिँ मेरो खाना पाक्दैछ हो, सानो डेक्चीमा। अन्त अब चाहिँ यतापट्टि चाहिँ म आलुदम बनाउँछु। आलुदम कालो जिरा चाहिँ अब यसको मेन उयो हो नि त, मसला मेन चाहिँ अब। अन्त यस्तो गर्छु हो। अन्त चाहिँ यसमा चाहिँ मसलाहरू लाउँछु। यस्तो गरेर उयो गर्छु, यसरी बनाउँछु मजाले मसलाहरू पकाएर। यो फुड कलरहरू मजाले उयो गर्नुपर्छ नि त, नभए चाहिँ हुँदैन। अनि यहाँ चाहिँ सलादको लागि काँक्रा काट्दैछु, माइजूले ल्याइदिनु भएको अस्ति बस्तीबाट हो, मेरो पनि फल्दैछ। अन्त यता चाहिँ मैले आँटा मुसेर पनि रेडी बनाइराखेको छु हो। यो चाहिँ प्लेन पराठा बनाउँछु, प्लेन रोटी टाइपको। मेरो चाहिँ भात पनि पाक्यो हो, भर्सिँदैछ हो। सानो आगो बालेर चाहिँ एकछिन भर्साउनुपर्छ नि त। भात पनि पाक्यो, आलुदम पनि रेडी भयो। हेर्नुहोस् है, हो आलुदम पनि रेडी भयो। अब चाहिँ म रोटी पोल्छु, प्लेन पराठा घिउ लगाएर क्या, के पनि नलगाउने, सिर्फ घिउ लगाउँछु। घिउ लगाएर चाहिँ मजाले पोल्छु लन्चको लागि, मलाई पनि हुन्छ, मिस्टरलाई पनि हुन्छ। मेरो चाहिँ प्लेन पराठा पनि रेडी भयो हो, बनाइसकेँ। अन्त यता मेरो भात पनि पाक्यो। अन्त यता मेरो आलुदम पनि पाक्यो, हेर्नुहोस् है। अब चाहिँ म लन्च लगाउँछु अनि खाना खाने अब हामी। बाबा गएको ल।
ओके।
यो त बहिनीलाई लगिदिन्छु सानोटिनो हो। उयो अझ मैले एकछिन ल, अझ पानीहरू पनि केही लगिनँ, उयो तपाईँ लगिदिनु ल जुत्ताहरू पनि। मेरो उयो ग्रे कलरको चाहिँ मेन्जी चाहिँ के हो मेन्जी। ल बाबा गएको है। म भयो भने नि अहिले आफ्टरनुन स्कुलबाटै छुट्टी मागेर उयो गर्नु सक्छु नि, के पो ब्लक अफिस ल, सपोज नभए चाहिँ हुँदैन। ल बाई।
बाई।
चाहिँ माथि हेर्दैछ, मेरो चाहिँ सबै तलको बरन्डामा हो।
कम्ती।
यो चाहिँ हुन्छ।
खजुर खाऊ, खजुर।
स्कुलबाट आएर नुहाइधुवाइ पनि गरेँ हो, पुरा एलर्जी भएको थिएन त्यो जुसले नै। अन्त यो चाहिँ हाम्रो लप्चूबाट दिदीले ल्याइदिनु भएको खजुर, हेर्नुहोस् है। दामी त्यो। छोरीहरूले पनि हामीलाई सिसी क्यामेराबाट हेर्दै होला। हेरेर फोन गर्नु न।
बहिनीसँग बात भयो।
ए, के हो त्यसरी पनि? Students, they are playing here. Wow, Rebecca, see ya, say hello. Sabi, see ya, say hello. Sabi, hello. Sit properly and have. Darshika, sit properly and have. Ringjo, turn this side. Turn this side. Eat properly. Sasha, sit down.
Sasha, come.
Ringjot, Ringjot. Ama, take your khichdi. Hey, Sasha. Sit and have. Rinchen, sit properly. Bye. Lazim, what are you eating? Ringjil, what are you eating? चिन्डे भन्छ नि, त्यो चिन्डेको सागको चाहिँ अचार बनाउने मजाले। यसमा चाहिँ के के लगाएर बनाउँछु भन्दाखेरि चाहिँ, प्याज हो, टमाटर, अन्त खोर्सानी, अन्त अदुवा लसुन, यसलाई चाहिँ अहिले कुट्नुपर्छ मजाले हो। अनि आजको डिनर चाहिँ अलरेडी आँटा पनि मुसेर राखिरहेको छु। आज चाहिँ सुक्खा रोटी र चिन्डेको अचार। बेलुका डिनरमा चाहिँ हामी यस्तो खाने आज चाहिँ। अब चाहिँ म पकाउनु स्टार्ट गरेको। यो चाहिँ चिन्डेको अचार चाहिँ यसरी रेडी भयो। म चाहिँ यस्तो पाराले बनाउँछु हो। प्याज टमाटरहरू मजाले पकाएर अदुवा लसुनहरू लगाएर भयो, पाक्यो।
दामी, यम्मी यम्मी।
सुक्खा रोटी पोल्दैछु। सुक्खा रोटी चाहिँ कस्तो पोल्छु देखाउँछु ल। फुक फुक परेको हो। त्यस्तो चाहिँ मलाई एकदम मनपर्छ नि त। सुक्खा रोटी चाहिँ खायो भने चाहिँ, अदरवाइज चाहिँ मलाई रोटीहरू चाहिँ त्यति मन पर्दैन हो। रोटी चाहिँ म चाहिँ कस्तो पोल्छु भन्दाखेरि चाहिँ यसरी नि अब फुक फुक फुल्लेको हो। यस्तो चाहिँ मलाई मनपर्छ हो। त्यो फुल्लेन भने चाहिँ एकदम मलाई मन पर्दैन हो रोटी चाहिँ। फुल्लेको रोटी चाहिँ मनपर्छ, नभए चाहिँ ल गऱ्यो बेसी नै फुल्ले क्या हो देखाउने हुँदाखेरि। हुन्छ साथीहरू, अब चाहिँ मेरो डिनर पाक्दैछ, तपाईँहरूलाई देखाइहालेँ होइन। मेरो चिन्डेको साग चाहिँ पाके, यो अचार चाहिँ बनाएर पनि राखिसकेको छु। अब चाहिँ म सुक्खा रोटी पोल्दैछु। Thank you so much for watching. Please do like, comment and subscribe our channel, Mr. and Mrs. Gurung. Bye bye, take care, good night, see you in next vlog.